साथीहरू नमस्कार, म पनि आज पनि फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। सबैजना हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले मकै पोल्न थालेको छु पछाडि पसलभन्दा उता पछाडि, त्यहाँनिर दिदी म मिलेर मकै पोल्न थालेको छु। मकै चाहिँ हामीलाई उता पल्लो पसलको दिदीले लिएर आइदिनु भएको, उहाँको माइतबाट लिएर आएको अरे भनेर मकै ल्याइदिनु भएको रहेछ। अनि हामीले चाहिँ पोल्न थालेको चाहिँ उसिनेर कति खाइसक्यो, पोलेर खाउँ न अफ सिजनको मकै भनेर साथीहरू पोलेर खान थालेका छौँ हामीले। सबैजनाले हेरिदिनु होला। मकै चाहिँ हामीले पछाडि पोलेका छौँ कि साथीहरू, एकदम मिठो छ खाने भए तपाईँहरू पनि आउनुहोला हाम्रो यहाँ नवलपुरमा मकै खानको लागि। साथीहरू हाम्रो आगो बल्यो है, हेर्नु हाम्रो आगो चाहिँ यसरी बलिरहेछ। मकै त्यहाँ छ, दिदी मकै देखाइदिनु त कत्रो कत्रो चाहिँ मकै हेर्नु है साथी, यस्तो टेस्टी छ मकै, यस्तो टेस्टी छ।
कटर यो भलिबल जस्तो दिपा। ओइ ससी यहाँ हेर।
एकदम शशी उतेले ल्याइदिएको है, शशीले, शशीको माइतबाट शशी हाई गरिदेऊ न, हाई गरिदेऊ न।
माइतबाट ल्याइदियो।
मेरो क्यामराम्यान उयो है साथीहरू। आगो बलिरहेछ साथीहरू, मकै आएछ पोल्ने ओर्ने खाने हो त नि।
खानुपर्छ।
दिपाजीहरूको यहीँबाट उता होइन दिदी, उहाँसम्म है हामी अस्ति टिप्न गएको छौँ होइन, त्यहाँसम्म हो नि।
के टिप्ने हो?
ऊ त्यो पानको पात टिप्न गएको थियौँ हामी।
हेर त अस्ति पानको पात नपाएर कस्तो हेर्छ पानको पात।
छैन साथीहरू, म आएको हेर्नु,
त्यो एउटा झोला मात्रै छ, एउटा झोला एउटा मात्रै हालेर पठाइदिएको छ।
छैन के अरू छैन।
त्यो यहाँले खाइदिएको
छोरीको माइले पठाइदियो शशी। कतिखेर आगो कतिखेर कोइला बन्नु, यो मकै हेरे हेरे हुने भयो साथीहरू। खनाउन मकै देखाउँछु कि यस्तो छ भनेर। दिदीहरू हुनुहुन्छ यहाँनिर,
अझ उता उयो खालु उनीहरू खुवाउनु क्यारे अझ।
दिदीहरू चाहिँ फ्रेममा आउन चाहनुहुन्न, त्यही भएर म दिदीहरूलाई निकाल्दिनँ साथीहरू। कुनै दिन आउन चाहनुभयो भने चाहिँ निकाल्छु, त्यो पनि एक दिन कुनै दिन आउन सक्छ, त्यही भएर निकाल्छु। आज चाहिँ मैले निकालिनँ है।
तिम्रो सल यता चाहिँ राख्नु पऱ्यो, मजा सुक्छ।
सुकुटी ल्याएर पोल्यो भने नि हुन्छ दिदी। ओइ सुकुटी ल्याएर यहाँ फुलाउनु चिकन सुकुटी।
म त खाँदा खाँदैन सुकुटे
ओइ कुखुराको खुट्टा लिएर सुन त जा पोलेर खानु।
ओइ कुखुराको खुट्टै पाउँदैन,
खाइ गरे
अबि कति चाहिन्छ यसलाई आधी बेची
मेरो फेभरेट हो
कुखुरा खुट्टा म कसरी खानु आमा त्यो पन्जा
यस्तो। आमा
सुन त
मैले
पन्जा त सफा गरेर सबै त्यो छालाहरू सबै निकाले हुन्छ नि।
मायाहरू ल्याइदिउँ म पोलेर खाने हो मकै पोलिसकेपछि।
मासु नै भए पनि मासु खाँदा पनि मैले त खाइनँ।
ल मकै हाल्नु नि दिदी।
बोला कुरा नगर्नु न।
साथीहरू म एकछिन फेरि एकछिनमा आउँछु है, दिदीहरूको कुरा के हो के म केही बुझ्न सकिनँ। आगो मजाले दन्ती बले टक्क लगाएर अब हाम्रो मकै पोलाइ हेर्नु है, यसरी पोल्न थालेको छ। यसरी पोल्दै राख्दै ओ दिदी त्यो काँचो होला है, झाडा पखाना लाग्छ फेरि। मकै पोले हेर्नु दिदीहरू, यहाँ दिदीहरूले मकै पोलिरहनु भएको छ। तातो तातो चिसो चिसो टक्क लगाएर एउटा हम्किने, एउटा मकै पोल्ने, एउटा हामी दुईजना दर्शक।
पख न पाकेको छैन एकछिन पख।
साथीहरू यस्तो रमाइलो छ है हाम्रोतिर त, आउनु होला सबैजना मकै खानलाई। ओ यहाँ बस्यो भने त लास्टै तातो हुने रहेछ यार।
अब दुई तिनवटा ल्याउनु पर्छ नि यो नपोलेको जति राख्नुलाई।
ए सबै पोल्ने हो मकै?
पहिला यो रातो ठाउँ
सबै पोल्ने हो यो मकै?
ओइ उ त्यो केराको पात लिएर त्यो फुलको।
दिदी यो सबै पोल्ने हो मकै?
अँ
ओइ मलाई त कस्तो हावा आयो त,
यो भुराले नि लास्टै गर्यो, यो कमलो दिउँ न है, रिस उठेर आइस।
त्यसो नभन न।
पख न पख एकैछिन पख
किन्दैन अरे किन्दैन भन्नु।
पख न पाक्न आँट्यो यहाँ।
ल
पख न यहाँ खाने भने कि एकछिन छोडिदेऊ।
भात खाए पनि खाओस् न बिचरा, खाना त खाँदैन तर अलिकति दिदी त्यो छोडाइदिनु न, त्यो पर्साकोबाट अलिकति त्यो बहिनीलाई के
कसले भात खा खाइन्छ नि खाइ।
दे त छोडाएर
खोइ प्रसाद
पर्साको छ नि त्यो दुई चार गेडा उसले खाँदैन नि त।
पख यिनीहरूलाई घोगाइदिने हो कि एउटा एउटा घोगाइदिएपछि तिनीहरू काम सिद्धियो।
लौ न।
आउँदैन कि यिनीहरू। अनि
यहाँ चाहिँ हामीले
त्यो जाला
घोगा बोकेपछि आउँदैन।
यो पात पातमा चाहिँ मकै पोलेर राख्ने अनि भाग लाउने कि नुन खोर्सानी हालेर। दिदी नुन खोर्सानी खोइ
त धेरै उ नबनाए।
आमा त्यो कसले त्यो पात झिकेर राखेको थियो नुन जाऊ त छोप।
मैले होइन त्यो छोडिदियो त ससी। त्यो अस्ति के भएको थियो नुन खोर्सानी मकै पोल्दाखेरि? ए भगवान्, यताबाट गयो उता जान्छ, उताबाट गयो उता जान्छ। हेर्नु है साथीहरू मकै एकदम मजाले यस्तो हो नि त मकै पोल।
म त भाइ कस्तो हेर्ने बसेको स्टाइलहरू यहाँ बोल्नु बसेको त्यो आज ठेलामा।
साथीहरू पसलमा
ओइ दिपा मकै पोल्नु जाउँ है, जाडो महिना सही हुन्छ यार।
ओ दिदी तपाईँको हाँसो त भाइरल हुन्छ क्या।
फर्काइदेऊ त।
ओइ व्यापार नभए पनि मकै पोलेर खाइहाल्छ नि, यस्तै गरी नै
पख न पख एकैछिन पख।
पख छोरा
हुन्छ जस्तो।
अब पिट्छ है फेरि बढी भएपछि फेरि।
अब मैले पिट्छ आमा।
कडा कडा जागिर पाएको छ है, पसिनै पसिना भएको साथीहरू।
पकाएर खाने हो।
ओइ यत्रो मकै पोल्दा त पसिनाको खोले बग्छ होला है। ल छिटो छिटो आम्किन हो, दामी भइरह ल, छिटो फास्ट। आमा मलाई नगर न। अब साथी हाम्रो मेरो चाहिँ डाइटिङ छ साथीहरू, म खाँदिनँ, म चाहिँ यसो भिडियो बनाउँ कि भनेर आएको साथीहरू।
पख ल छोरा पख बाबा पख।
हाम्रो यस्तो गर्मीमा पनि हामीले मकै पोलिएर छाड्यौँ है, हाम्रो काम सक्सेस भयो साथीहरू। मकै चाहिँ यति भयो हेर्नु, खाने मान्छे चाहिँ 10 जना जति होलान् यहाँ।
गर्ने चाहिँ एउटा होइन, एउटा पोले खानेहरूले कुरा यो धेरै गर्ने हामी मरिमरि पसिना निकाली निकाली गर्नुपर्ने।
तातो भगवान् हेर्नु त, मलाई गाली गरेको साथीहरू। मकै चाहिँ यत्रो भयो है, यत्रो मकै भयो साथीहरू।
यसलाई रिस उठिसक्यो फेरि।
अब झोलामा राख्नु दिदी, झोलामा, अरू झोला उता लगेर हाल्नु न, अलिक पर जानु न।
म पानी हालिदिन्छु ल,
यो झोलामा राख्ने अनि उता गएर मजाले नुन खोर्सानीसित खाने भन्ने विचार छ के दिदीहरूको। म त खान्न साथीहरू,
चाख्छु मात्र।
खान्न, साँच्चै खान्न, जान्न।
चाख्दा जाँदा दुई तिनवटा जान्छ होला, अब चाख्न पर्ने नत्र हामीलाई डाइरिया भइहाल्छ।
ल हाल्नु जमानी, म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनु।
के गर्ने?
दिदी पानी ल्याएर हाल्नु फेरि।
तिमी ड्राइभर हो र हाम्रो, तिमी गाडी चलाउ नि, तिमी हाम्रो पछि पछि बस्ने।
ल साथीहरू, अब हाम्रो आगो सागो निमाएर अब हामी पसलमा जान्छौँ।
ल पानी हाल्नु।
पछाडि हो हामीले मकै पोलेर चाहिँ, अनि पसलमा अगाडि जान्छौँ साथीहरू। अनि एकछिनपछि फेरि हामीलाई अहिले चाहिँ अब एकछिनपछि हामी चौरमा बसेको भिडियो लिएर आउँछ है साथीहरू। अहिलेलाई चाहिँ बाई। हामी चाहिँ मकै पोले खाइवरी सबैजना साथीहरू मिलेर टेलरमा लुगा दिएको थियो, लुगा लिन जान थाल्यो। सिलाइदियो सिलाइदियो थाहा छैन। अस्ति जाँदा त मान्छे हुनुहुन्न थियो, आज चाहिँ के हुनुहुन्छ थाहा छैन। शनिबार साथीहरू एउटा पसल खुलेको छ, यिनीहरू सबै बन्द छ। शनिबार चाहिँ नलपुरमा पनि लाग्छ है। टेलर खुलेको छैन भनेर जान थालेको, खुलेको छ कि छैन। लुगा दिएको अस्ति नै थुप्रै भइसक्यो, 2-3 हप्ता जति भइसक्यो, सिलायो कि सिलाएन। आज शनिबार सबै पसलहरू बन्द छ साथीहरू। यहाँ चाहिँ मेडिकलवाला दिदी हो। यो चाहिँ हाम्रो मोबाइलहरू बनाउने ठाउँ हो। यो चाहिँ भाँडा पसल, यो चाहिँ होटेल साथीहरू। शनिबार भएर सबै पसल बन्द छ है। ओ मान्छे कहाँ गयो है यत्रो दिन? कहाँ गयो तपाईँ? कहाँ जानुभयो यत्रो दिन?
कपडा थियो है तपाईँ।
बिराम भयो
बिरामी पनि भएको, बुवा बित्नु भयो नि मेरो।
तपाईँको? आफ्नै बुवा?
अर्को बाबु
होइन, म त ठुलो बुवा यताउता हो क्या। ए बिरामी हुनुहुन्थ्यो?
एक्कासी ढलेको के प्रेसर।
हार्ट एट्याक भयो क्या हो? ए अनि त्यसपछि उतै बस्नुभयो होला 13 दिन हो?
अनि त्यसपछि हस्पिटल गयो, हस्पिटलमा बस्यो सबैजना।
आफै हस्पिटल किन?
बुवा हस्पिटल लिएर गयो नि त। ऊ भएपछि अनि
ए त्यतिखेर बित्यो होइन, पछि बित्यो हो? ए ए ए
बेहोस भयो, बेहोस भएर त्यति बित्नु भयो, होसै आएन कि।
पिराले होला, सन्चो पनि नभएको, अनुहारै कस्तो भयो।
अहिले भर्खर आएको यहाँ 9 बजेर कपडा बुवाको ड्रेस थियो, हिजो मान्छेको
अँ
पसल बन्द भएकै भयो।
अँ छैन आएन भिडियो। ल ल त्यसो भए दुईवटा फ्रेस भएपछि खोले नि हुन्छ नि है, अहिले त्यस्तो धेरै सिजन पनि छैन। अनुहार हेर त, उभिनै नसक्ला जस्तै भएको अनुहार।
त्यही भएर घर बसिरहेको थियो। अनि
कसले 13 दिनै बारे हो?
हजुर
13 दिनै बारे हो?
बाह्र जस्तै छ, बाह्रै त
अँ
ओ अनि 7 दिन बाद कसले दियो त?
एक दिनमा गयो। कहाँ 7 दिन भात दियो मैले, म त सुतक परेर फेरि मलाई त उहाँ सुतक रे भनेर उहाँको अङ्कलले फेरि त्यहाँ बस्न नहुने भनेर फेरि घर आएर फेरि गएको नि म।
हो र?
भात दिन पाएन गुरुले
ए त्यहाँ सुतक नै पऱ्यो?
यहाँ
त्यही त, यहाँ सुतक नै पऱ्यो।
यता कता उतिर डुमेरतिर मैले त थाहै थिएन, मैले त नारायण सिद्धिसु थाहा भयो मैले त।
ल ल 2-4 दिनपछि बरु फ्रेस भएर खोले पनि हुन्छ है, भेट्नु पऱ्यो नि।
त्यही भनेको। अनि अहिले फोन आयो, अनि त्यहाँ सामानलाई दिन्छु भनिरहेको, सामान पनि बन्द रहेछ। भोलि त चाहियो है, 2 हप्ता भइसक्यो। स्कुलको ड्रेस के
ए ए
अनि अहिले भर्खर आयो म नि घरबाट खाना खाएर आएको।
ए ल ल सिला छैन होइन त?
त्यही एउटा लुगा सिलाउनु।
ल दिदीको बुवा बित्नु भयो अरे, पसलै खोलेर रहेनछ साथीहरू। अब कहिले खोल्नुहुन्छ? लुगा दिएको थियो।
2-4 दिनपछि अङ्कल सन्चै 2-4 दिनपछि खोल्नुहुन्छ अरे। हाम्रो दाई मेडिकलवाला। अनि त्यसपछि अङ्कलजी, हाम्रो तुलाल अङ्कल हाई गरिदिनु, टिकटकमा भाइरल हुन् के अरे युट्युबमा भाइरल हुन्छन्, हाई गरिदिनु दाइ। भाइरल हुन्छ भने सबैजनाले हेर्छ के होइन त। हाम्रो यहाँ दुलाल अङ्कलको तरकारी पसल एकदम मिलाएर दिन्छ होइन त अङ्कल? मिलाएर पाइन्छ पाइँदैन? लुगै सिलाएर होइन हो। अनि म फर्केर आएँ। अब बस्ने हो चौरमा मजाले, पसलमा मान्छे आउँदैनन् क्या र, जिन्दगी मोज छ नि होइन त। पसल खाली खाली छ, पसलमा मान्छे कोही आउँदैन साथीहरू। अब चौरीमा बस्ने हो। यो चाहिँ मेरो पसल साथीहरू। यो समृद्धि हाई गर्दे, यो समृद्धि भुराहरू आज शनिबार मस्तले भुराहरू हुन्। ओए तेरो मम्मीहरू खोइ समृद्धि, तेरो मम्मी खै? यस्तै छ साथीहरू। अब चाहिँ म एकछिनमा आउँछु है।
अनि मुख सुलुक्क पऱ्यो भएर चाहिँ म अघि नै हिँडेँ।
म घटे तपाईँले बसे देखाएको छैन होला, 75 किलोको मान्छे अहिले 63 भएको छ। अहिले उठेपछि थाहा हुन्छ अहिले घटे नखाएर बिहान नखाने बेलुका नखाने, बाहिरको चक्लेटहरू केही पनि नखाने, अनि दिनमा चाहिँ सलाद खाने के, सलाद मात्रै खाने।
के गर्ने? खानै घटाने? अँ।
ओइ मोटायो है, कस्तो भएको थियो लुगा लाउन नसक्ने, जो आए मोटा खा मोटा खा भन्ने है।
म त म त्यही त मैले मुख लाग्ने भुँडी मात्रै हेरेँ मैले यो आइमाईले के के गरे हो कि भनेर।
ए होइन होइन
अनि भुँडी हेर्छु कि फेरि
होइन होइन। अनि के छ उता मिलातिर
आमा किन पानी खेल्यो होला है?
मोटुलाई पनि बोलाउनु न त यहाँ, त्यो चाहिँ आउँदैन अरे।
बहिनी आएको छैन, भाइ र म आएको।
ए भाइ र तपाईँ मात्रै ए।
ऊ अब आयो भने भोलि म ड्युटीबाट गएर अनि अहिले बिरामी त्यहाँ त बजारतिर फेरि के के पर्ने रे।
साथीहरू अब चाहिँ रात पर्यो, पसल बन्द गरिवरी घर जान थालेको। एकदम धेरै गर्मी छ। अब कति छिटो 7 बजे पनि कति उज्यालो भएको के हो है दिदी? कति उज्यालो भयो कि है? पसल बन्द गर्ने लाग्यो, कसैको पसल बन्द गरेको छैन, हामी दुईजनाको मात्र के पसल बन्द गर्ने, फेरि बस्यो। 7:30 हुन लागिसक्यो, तर उज्यालै छ कि साथीहरू। आजभोलि त के हो के हो, कति चाँडै उज्यालो भइरहन्छ। ठिकै छ, भोलि पर्सि त 4 बजे अँधेरो हुन्छ, घर जाने अनि नुहाइ धुवाइ गर्नु छ। यस्तो गर्मी छ साथीहरू, त्यही हो। अब जाने रोड क्रस गर्न यतिखेर चाहिँ यस्तो गाह्रो हुन्छ कि साथीहरू, गाडी आएको आइ आएको आइ गरेर लास्टै गाह्रो हुन्छ। समृद्धि लजाउँछ केटी, रोड क्रस गर्नु लास्टै गाह्रो हुन्छ। अनि उयो हामी जाने ठाउँमा चाहिँ साथीहरू गाडी ग्यारेज छ कि, अनि ग्यारेजमा चाहिँ रोडमा त्यो गाडी राखिदिएर है हिँड्नलाई पनि कस्तो गाह्रो हुन्छ, कति भन्ने है, मान्दै मान्दैनन्। एक दिन त झन्डै सम्झन दिदीलाई गाडीले उडाइदिएको थियो, उडाइदियो भए दाइ निर्मल दाइ। साथीहरू अब कसको को हो र
टाउको मात्रै देखाएको के अरे?
बन्द गर्दा समृद्धि बाहिर आऊ छोरी, छोरी चुम्मा देऊ न।
के आयो?
आमा के ल्यायो?
के आयो?
पापा ल्याउँछ छैन नि। चुम्मा हाई गरिदिनु त, हेलो गरिदियो भने ल, हेलो गाइज भनिदेऊ, हेलो साथीहरू भनिदेऊ ल, हेलो साथीहरू भनिदेऊ ल। पापा खान जाने हो? के खाने पापा? एउटा चुम्मा देऊ भने चुम्मा देऊ एउटा, ए चुम्मा देऊ। नानीलाई चाहिँ चक्लेट खानु पऱ्यो अरे भनेर यति बेला पापा नलिएर आएको आज पसलबाट, पापा खानु पऱ्यो अरे भनेर पसल जानु लागेको साथीहरू। ल हिँड हिँड, यताबाट आऊ, यताबाट आऊ, पसल चाहिँ नजिकै छ। ल हिँड हिँड, अगाडि हिँड न, अगाडि हिँड।
ल हिँड यताबाट, यता तल हिँड, तल तल हिँड, तल हिँड न। ल बोक्न सक्दिनँ, ल छोडिदिएर हिँड्छु म फेरि।
नबुकेन।
ल हिँड्ने भयो नत्र म छोडिदिन्छु, म छोडिदिएर हिँड्छु ल।
बोकेन।
होइन यसले हिँड न त, ल
बोकेन।
नजाने म गएँ ल। यहाँ चाहिँ दुईवटा पसल छ साथीहरू।
बोकेन।
साथीहरू हिजो बेलुका भिडियो पुरा भएको थिएन, त्यही भएर फेरि पनि आज मैले बिहान बिहानै फेरि अर्को भिडियो लिएर आएछु। अर्को भिडियो चाहिँ मैले त्यसमै थपेको छु है साथीहरू, हिजोको भिडियो पुरा भएको थिएन अनि त्यसमै थपेर गरेको हो। 10-11 बजेको घाम हेर्नु साथीहरू, यस्तो डेन्जर छ, यस्तो डेन्जर छ, के गर्ने होला दिनभरि। मैले चाहिँ नि हिजो बेलुकाको भिडियो पुरा भएको थिएन साथीहरू, अनि त्यही भएर अनि अहिले हिजोकै भिडियोमा पनि आज बनाएर हाल्न लागेको छु। आजको भिडियो चाहिँ होइन है साथीहरू, यो चाहिँ हिजोकै भिडियोमा, हिजोको भिडियोको लागि हाल्न थालेको। गर्मी एकदम छ, बाहिर निस्किनै नसक्ने, हिजोको भन्दा पनि आज धेरै छ। आज बिहानै 30 पुगिसक्यो होला, ल 9 बजे 9:30 बजेमा 30 पुगिसक्यो होला साथीहरू। कसरी बस्ने होला ए भगवान्, यस्तो गर्मीमा, यस्तो गर्मीमा। अहिले 30 पुगेछ भनेपछि दिउँसो कस्तो होला त हेर्नु त अवस्था। मान्छे एउटा हिँड्ने छैन अहिले, बिहान त एउटा हिँड्ने छैन, दिनमा झन् कसरी हिँड्ने होला कि, एउटा छैन मान्छे साथीहरू, एउटा मान्छे छैन, के गर्ने होला। अहिले 100 रुपियाँमा उयो दिइरहेछ अरे, 100 रुपियाँमा लिची। साथीहरू 100 रुपियाँमा लिची दिइरहेको अरे, कहानी भए कमेन्ट गर्नु है मलाई सबैजनाले। यस्तो गर्मी छ साथीहरू, बिहानै यस्तो गर्मी छ, के रे बस्ने होला भन्ने लागिरहेछ अरूभन्दा। त्यही हो, गर्मी चाहिँ लास्टै छ। गर्मीले गर्दा बस्न नसक्ने भयो। आज मैले त्यसमै एड गर्नको लागि बनाएको, घाम देखाउन आएको साथीहरू। पहिला सुरु त यस्तो धेरै गर्मी छ कि बाबा बस्नै नसक्ने छ, धेरै नै छ धेरै। आफ्नै पसलभित्र आनन्द छ साथीहरू, पसलमै आनन्द।